ल सक्यो है सारेर। ओके, ल अगाडि बढौँ है त। ठिक छ। जस हिजो पनि हामीले म्यानोमिटरको केही क्वेसन्सहरूको कन्सेप्टहरू आन्सरै त मैले निकालिनँ है, हतार भयो। स्टिल अब के छ भन्दा यति धेरै भेराइटीहरू क्वेसनहरू मैले देखिरहेको छु होइन, भने मलाई सकेसम्म कन्सेप्टहरू चाहिँ बताइदिन पाए हुन्थ्यो भन्ने किसिमको फिलिङ आइरहेको भएर अनि मैले एन्सरसम्म निकाल्न नभएको हो। त्यो तिमीहरू थोरै आफू पनि प्र्याक्टिस गर्नु पऱ्यो, हेर्नु पऱ्यो है। सो आज पनि केही क्वेसन्सहरू हामी डिस्कस गर्छौँ, म बताइदिन्छु केही क्वेसन्सको कन्सेप्टहरू होइन। बन्द गर न। ओके, सो आज पनि केही हाम्रो क्वेसन्सहरू, केही प्रेसर रिलेटेड केही क्वेसन्सहरू नै हामी प्र्याक्टिस गर्छौँ र अनि यो म्यानोमिटर च्याप्टरलाई चाहिँ आज क्लोज गरेर नेक्स्ट क्लासमा हामी फोर्स प्लेन सर्फेसमा, प्लेन र कर्भ सर्फेसमा लाग्ने फोर्सेसहरूको विषयमा कुराकानी गर्छौँ, अगाडि बढ्छौँ। सो आजको लागि फर्स्ट क्वेसन चाहिँ यो छ है। के क्वेसनले के भनेको छ त भन्दाखेरि एउटा कोनिकल भेसल छ जसको हाइट 3 मिटर छ है। त्यसको बेसलाई ए भन्ने नाम दिइरहेको छु मैले होइन। अनि बेसको बेस ए को बेसमा चाहिँ एउटा म्यानोमिटर कनेक्टेड छ है। म्यानोमेट्रिक फ्लुइड चाहिँ मर्करी छ, तर यहाँ बिचमा के छ, पानी पनि छ है। पानी जस्ट अहिले कहाँसम्म छ, ठ्याक्कै ए पोइन्टसम्म जति मैले टिक टिक गरेको छु त्यति चाहिँ पानी भरिरहेको छ है। अनि यो अवस्थामा म्यानोमिटरको रिडिङ कति छ त, 20 सेन्टिमिटर छ है। यो अवस्थामा के छ त, म्यानोमिटरको रिडिङ चाहिँ 20 सेन्टिमिटर छ भने मानौँ। अब हामीले के गर्यौँ, यो भेसलमा फुल पानी भर्यौँ है। यो भेसलमा फुल पानी भर्दाखेरि चाहिँ अब म्यानोमिटरको रिडिङ के हुन्छ भनेर भन्छ है। So that is the question भने मैले अब यो क्वेसन मेटाएँ है। क्वेसन यहाँ हामीले
सर एकछिन है, एकछिन कोही छ।
सार्दै हो। मैले भन्दा चाहिँ जहिले पनि म्यानोमिटरको रिडिङ भनेको के हो त, दुईवटा लिम्बमा चाहिँ म्यानोमेट्रिक फ्लुइडको डिफ्रेन्स हो, लेभल डिफ्रेन्स है। रिडिङ भनेको अहिले देखिरहेको छ 20 सेन्टिमिटर, त्यहाँबाट अब पानी भरेर त्यो त्यति 3 मिटर डेप्थमा भरेर गर्दाखेरि चाहिँ के हुन्छ त, अब लेभल सर्टेन चेन्ज हुन्छ। चेन्ज भएर अब दुइटाको डिफ्रेन्स कति देखाउँछ त है, त्यही नै रिडिङ हामीले पत्ता लगाउनु पर्ने छ है। सो यो चाहिँ पपुलर क्वेसनको रूपमा लिइन्छ, तर त्यस्तो गाह्रो चाहिँ छैन यो है। कन्सेप्ट अब यहाँभित्र लुकेको कन्सेप्ट बुझ्नु पऱ्यो। ठिक छ, डाटा त केही पनि छैन यहाँ होइन, डाटा केही पनि छैन। त्यो फिगर सारेर बुझ्दा पनि हुन्छ कि अहिले दिएको फिगरको लागि के छ त, पानी यो ए लेभलसम्म छ, त्यति बेलाको रिडिङ यस्तो छ होइन। अब त्यो 3 मिटर डेप्थसम्म पुरै हामीले कनिकल भेसलमा पानी भऱ्यो भने चाहिँ यसको नयाँ रिडिङ कति हुन्छ भने त्यति नै हो क्वेसन है। ठिक छ, मेट्छु ल। ल
फिगर नमेट्नु है सर।
फिगर त सोल्युसन हुँदा म मेट्दिनँ है, यस्तो छ। सो अब यसको सोल्युसनमा जाँदाखेरि त अब यहाँ दुईवटा केसेस देखियो कि, एउटा चाहिँ अहिले यत्तिकैको यो दिएको केस, अर्को चाहिँ के हो त, पानी राखिसकेको, पानी चाहिँ फिल गरिसकेपछिको केस। सो अहिले केसमा के छ त, हामीलाई यो अहिलेको डेटमदेखि यहाँसम्मको हाइट हामीलाई थाहा छैन, क्वेसनले दिएको छैन है। त्यो हाइटलाई के मानौँ त, H1 भनेर भनौँ है। यहाँदेखि यहाँसम्मको हाइटलाई के भनौँ, H1 भनेर भनौँ है। भने अब अहिले म्यानोमेट्रिक इक्वेसन लगायो भने यो अवस्थामा त्यहाँ पानी भर्नुभन्दा अगाडि H1को भ्यालु त हामीले निकाल्न सकिहालिन्छ नि होइन। के भयो त, बिफोर फिलिङ वाटर है, before filling water in vessel, भेसलमा पानी भर्नुभन्दा अगाडि अथवा अहिले जुन फिगरमा दिएको अवस्था छ त्यसमा के हुने भयो त, ए भनेको त के हो? ए भनेको त त्यहाँ जस्ट पानी यहाँ छ भने चाहिँ योभन्दा माथि त हावा छ है, हावा छ होइन, भने एटमोस्फियर छ। यता यो 20 मिटर 20 सेन्टिमिटरभन्दा माथि पनि के छ त? हावा नै छ, एटमोस्फियर नै छ होइन। अनि हामी चाहिँ के गर्छौँ कि यताबाट जान्छौँ कि उताबाट आउँछौँ, जताबाट आए पनि दुइटै इन्डमा के रहेछ त? हावा रहेछ भनेपछि एटमोस्फियरिक प्रेसर चाहिँ लिइराख्नु परेन है, क्यान्सल आउट भइहाल्यो। भने अब राइटिङ म्यानोमेट्रिक इक्वेसन है, म्यानोमेट्रिक इक्वेसन के हुन्छ त? म्यानोमेट्रिक इक्वेसन के गरौँ, यताबाट लेख्दै जाउँ, उयो पोइन्टबाट लेख्दै जाउँ। हावाको जिरो भइहाल्यो, यो पोइन्टमा पुग्दाखेरि कति हुनुभयो त? 13.6 गामा डब्लु बुझ्छ, यो भनेको मर्करीको गामा है, 13.6 गामा डब्लु मर्करीको गामा इन्टु याच कति गर्नु पऱ्यो त? 0.2 है। एसआई युनिटमा काम गर्ने जहिले मिटरमा राख्ने है। 13.6 गामा मर्करी इन्टु के गरेको त? याच गरेको, केही पनि होइन, यत्तिको प्रेसर निकालेको। यहाँबाट म कहाँ गएँ? अब पारी गएँ, एउटै हो लेभल है। अब माइनस माइनस गरेर गए पनि भयो, अथवा यता लेफ्टतिरको बराबर राइटतिर गए पनि एउटा आउँछ, तर अब जेनरल हामीलाई त्यसरी माइनसमा गएर भनेपछि के भयो त? Gamma W into H1 equals to कहाँ पुग्यो? यो पोइन्टमा पुग्यो भने चाहिँ हावामा पुग्यो, इक्वल्स टु 0 भयो है, जिरोमा पुग्यो। भनेपछि के भयो त? 13.6 into 0.2 gamma W equals to H1 into gamma W, cancel भइहाल्यो। H1 equals to कति आयो त? 13.6 into 0.2
2.72.
है, 2.72 मिटर चाहिँ यो पहिले रहेछ भन्ने हामीलाई के हो त थाहा भयो, 2.72 मिटर रहेछ भन्ने थाहा भयो है। त्यसपछि अब के हुन्छ त? अब हामी पानी फिलअप गर्छौँ, कति कति भर्छौँ? 3 मिटर डेप्थसम्म चाहिँ पानी भर्छौँ है। So after filling water in vessel है, भेसलमा पानी भरिसकेपछि के हुन्छ त? कन्सेप्ट बुझ्ने ट्राई गर्ने ल। जस्तै यस्तो खाले कन्सेप्ट अरू क्वेसनमा पनि युज गरेर हुन्छ। जस्तै अब है, अब के हुन्छ त भने भन्दाखेरि प्रेसर फ्लक्चुएसन हुने बित्तिकै के हुन्छ त? यो यसको लेभल पनि फ्लक्चुएसन हुन्छ। यसको लेभल कता फ्लक्चुएसन हुन्छ? दुवै साइडमा फ्लक्चुएसन हुन्छ है। यतापट्टि अलिकति अब अभियसली माथिबाट पानी भरिसकेपछि के हुनुभयो त? अब मैले के गरेँ, यहाँ पानी भरेँ, यहाँ पुरै पानी भरेँ भने के हुन्छ अब? भने यसको प्रेसर कारणले गर्दाखेरि अहिले यहाँसम्म थिचिरहेको छ भने अब अलिकति तल सर्छ यो है, यतापट्टि अलिकति तल सर्छ है। कतिले तल सर्यो त्यसलाई चाहिँ वाइ भनेर भनौँ, वाइले तल सर्यो है। अनि यो यता वाइले तल सरिसकेपछि अहिलेको यो बिचबाट माथि पनि फेरि के हो त? वाइले नै तल माथि जाने भयो, यति पनि के हुनुभयो त? वाइ नै हुनुभयो। भने हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले जुन लाइन तानिरहेको छौँ, डेटम तानिरहेको छौँ, त्यो डेटम पनि चेन्ज हुन्छ कि। अब नयाँ डेटम कहाँ लिनु पऱ्यो त? हामीले यो इन्टरफेसमा लिनु पऱ्यो नि त, यहाँ लिनु पऱ्यो नि त। I x x थियो भने अब एक्स ड्यास एक्स ड्यास यहाँ लिनु पऱ्यो हामीले, बुझिरहेछ? भनेपछि डेटम नै चेन्ज, अलिकति प्रेसर माथि तल भन्ने बित्तिकै के हुँदो रहेछ त? डेटम नै चेन्ज भइदिँदो रहेछ है। सो अब हामीले त इक्वेसन त एक्स एक्सको एलङमा लेख्नुपर्ने हुन्छ, ठिक छ। भनेपछि त यो त के हो त? यो त यति त वाइ त तल सर्यो है, वाइ तल सर्यो। भनेपछि त सिम्पल यति मात्रै कुरा बुझ्ने बित्तिकै अब इक्वेसन त हामी फेरि अहिलेको जस्तै गरेर लेख्न सकिहालिन्छ है। हाम्रो टार्गेट के हो त? क्वेसन बुझ्ने, रिडिङ निकाल्ने भनेको हो। क्वेसनले के भनेको? Find out the manometric reading है after filling the vessel completely भनेको छ नि होइन। सो ल फिगरबाट भन्नुहोस्, रिडिङ कति हो यो? अब रिडिङको भ्यालु कति हो? कति हो त रिडिङको भ्यालु?
20 plus 2y.
20 plus 2 y.
यस, दुईवटा अब लेभल दुईवटा अहिले भर्खर भने मैले सुरुमा रिडिङ म्यानोमेट्रीको चाहिँ रिडिङ भनेको जहिले पनि के भने दुईवटा लिम्बको बिचको लेभल डिफ्रेन्स भनेको त यो तल सऱ्यो माथि गएर गयो भने चाहिँ त 20 प्लस 2 वाईको भ्यालु निकाल्नु पऱ्यो भनेपछि सिम्पली पहिला वाइको भ्यालु निकालेपछि काम सकियो होइन, वाइको भ्यालु निकाल्नु पऱ्यो। सो वाइको भ्यालु निकाल्न के गर्छौँ हामी, फेरि यहाँबाट सुरु गर्छौँ, यहाँबाट म्यानोमेट्रिक इक्वेसन लेख्न सुरु गर्छौँ अनि यहाँ पुगेर छोडिन्छौँ है। सो म्यानोमेट्रिक इक्वेसन लेख्ने बित्तिकै सबै के को टर्ममा आउँछ त, वाइको टर्ममा आउँछ अनि why solve हुन्छ है। सो भनेपछि अब लेखौँ इक्वेसन, यो मेटे है त माथिको। भनेपछि अहिले जस्तै के भयो त गामा, अब यहाँबाट सुरु गर्ने 13.6 गामा डब्लु भनेको चाहिँ गामा मर्करी, यो फ्लुइडको गामा, ए गामा इन्टु कति हो त एच गर्नु पऱ्यो। एच भनेको त अब त हाम्रो के भयो त 0.2 प्लस 2i भयो हो। यहाँबाट लेख्न सुरु गरियो है, यहाँबाट लेखेर अब हामी यहाँसम्म पुग्यो, अब पारी पुगेँ म सिधै यहाँ गएँ। अब यहाँबाट माथि चढ्नु पऱ्यो, माइनस के छ गामा डब्लु छ, कति हाइटसम्म छ यो 2.72 अहिले थियो, अब वाइ चाहिँ थपियो है, 2.72 प्लस why भयो। अझै यो माथि पनि पानी नै हो अझै होइन, प्लस के भयो त 3 मिटर पनि जोडियो होइन, इक्वल्स टु कहाँ पुग्यो, हावामा पुग्यो बाहिर। यहाँ किन जिरो लियो, यतातिरबाट पनि मैले प्रेसर एटमोस्फियर प्रेसरलाई लिएको थिइनँ, जिरो लिएको थिएँ, त्यही भएर यतापट्टि पनि के भन्छ जिरो भनेपछि अब गामा डब्लु गइहाल्यो भनेपछि 13.6 0.2 plus 2y equals to 5.72 plus y गर्ने, सल्भ गरेर वाइको भ्यालु आइगयो है। सल्भ why equals to कति आउँछ 11.45 आउँछ है, 11.45 आउँछ भने देयरफोर रिडिङ हो हामीलाई क्वेसन सोधेको चाहिँ है, रिडिङ अफ म्यानोमिटर चाहिँ के हुनुभयो जस्तो फिगरबाट हेरेर 20 centimeter plus 11.45 centimeter होला हो, centimeter 20 centimeter into 2 into 11.45 गर्दा कति आउँछ त 42.90 सेन्टिमिटरमा चाहिँ आउने भएछ। सो यो क्वेसनको फन्डामेन्टल कन्सेप्ट के हो त भन्दाखेरि प्रेसर चेन्ज हुने बित्तिकै के हुन्छ त, प्रेसर चेन्ज हुने बित्तिकै म्यानोमेट्रिक फ्लुइडको लेभल दुवैतिर चेन्ज हुन्छ है। दुवैतिर चेन्ज हुने बित्तिकै हामीले अहिले ओरिजिनली लिएको डाटामा पनि चेन्ज हुन्छ कि है, डाटामा चेन्ज हुन्छ, ठिक छ। एउटा गलत कन्सेप्ट दिमागमा के आउन सक्छ त भन्दाखेरि यदि 2.72लाई 2.72 मिटर बराबरको पानीलाई चाहिँ 20 सेन्टिमिटरले ब्यालेन्स गरिरहेको थियो है, 2.72 मिटरको पानीलाई चाहिँ 2.72 मिटर बराबरको पानीको प्रेसरलाई 20 सेन्टिमिटरले गरिरहेको थियो, अब 3 मिटर थपियो भनेपछि अब त्यही करस्पोन्डिङ 3 मिटर थपेकोलाई करस्पोन्डिङ मर्करीको लेभल कति चेन्ज हुन्छ होला, त्यही अनुसार एड गरिदिन्छु भन्ने किसिमको दिमागमा आउन सक्छ है। That is wrong. किन रङ त भन्यो भन्दाखेरि डाटम चेन्ज हुन्छ नि त, यदि डाटम चेन्ज नहुने भएको भए के हुन्थ्यो, that would be correct है। तर के हुन्छ त यो ठाउँमा त यतातिर प्रेसर चेन्ज हुने बित्तिकै के हुन्छ त डाटम तल सर्दिन्छ नि त है। त्यो भएको हुनाले चाहिँ हामीले त्यसरी रङ तरिकाहरू सोच्नु भएन, फिगर बनाएर चेन्ज भएको डाटम अनुसारबाट चाहिँ हामीले के गर्नु पर्यो त इक्वेसन लेख्नु पऱ्यो, ठिक छ। ल बुझ्यो है यसको फन्डामेन्टल। अब यस्तै खाले कन्सेप्ट भएको अर्को क्वेसन मैले कता देखिरहेको थिएँ भन्दाखेरि सिम्पल छ क्वेसन, तर के झुक्किनु भएन, ट्रिकी। यो च्याप्टर क्वेसन गर्दाखेरि म के रिकमेन्ड गर्छु त भन्दाखेरि एकदमै धैर्य भएर एकदमै नआत्तिकन इक्वेसन लेख्ने। जान्दा जान्दा पनि इक्वेसन लेख्दाखेरि प्लस माइनस कहिले मिस्टेक हुन्छ, कहिले क्यालकुलेसनमा हाल्दाखेरि भ्यालु छुट्छ होइन। त यो क्वेसन गर्न टाइमै लाग्दैन है, कन्सेप्ट मात्रै लुक्या हुन्छ होइन, एकदम 2-3 मिनटमै आउने खाले हुन्छ एन्सर चाहिँ। बरु सोच्ने 5 मिनट सोचेर अर्को 3 मिनटमा गएर चाहिँ 8 मिनटमा चाहिँ एन्सर निकाल्दा हुन्छ। त हतार हतार गरेर चाहिँ मिस्टेक चाहिँ नगर्ने है। सो यस्तै खाले कन्सेप्ट भएको अर्को एउटा क्वेसन सिम्पल क्वेसन छ, यसलाई मेटेँ है।
2 है। अब मैले ल्याङ्ग्वेज लेखिनँ ल, किनभने म एन्सर यसको निकाल्दिनँ, जस्ट कन्सेप्ट बताइदिन्छु। जस्तै के छ अरे त भन्दाखेरि एउटा युट्युब छ अरे। यो च्याप्टरबाट धेरै क्वेसन प्र्याक्टिस गर्नुपर्ने देखिन्छ है। फर्स्टमा चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, यो हाम्रो डिपिएस सरको होइन बुकबाट चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। त्यसमा ठिक्क मिडियम मिडियम खाले क्वेसनहरू छ है। त्यसपछि पास्ट क्वेसनहरू चाहिँ कुनै सिम्पल पनि छ, कुनै अलिकति थोरै गाह्रो खाले पनि छ है। त्यो प्र्याक्टिस गर्नु पऱ्यो है। फर्स्टमा बुकको फन्डामेन्टल क्वेसनहरू प्र्याक्टिस गर्ने है। के छ अरे भन्दाखेरि एउटा युट्युब छ अरे होइन, यसमा चाहिँ के छ, मर्करी भरेको छ अरे, मर्करी भरेको छ, ठिक छ। कन्सेप्टमा एक्सप्लेन गरिरहेको छु है। यसको डायमिटर डी पनि दिएको छ है। यसमा अहिले यो कन्डिसनमा के गरेको छ, मर्करी भरेको छ। अभियसली मर्करी भर्ने बित्तिकै के हुन्छ त, दुवै साइडमा एउटै लेभलमा बस्छ। यसरी यो लेभलमा बस्ने भयो, सिधा लाइन है यो। यो लेभलमा चाहिँ मर्करी बस्ने भयो, किन दुवैतिर चाहिँ एटमोस्फेरिक प्रेसर छ होइन। भनेपछि दुवैतिर हावाले थिचिरहेछ, दुवैतिर हावा हो भनेपछि दुवैको बराबर भइसकेपछि के भयो त, यो लेभलमा बस्यो है। अब हामीले के गर्यो त भन्दाखेरि 20 ml water चाहिँ के गर्यो त भन्दाखेरि हामीले यहाँ खनायो अरे, यहाँबाट 20 ml पानी के गर्यो त खनायो, ठिक छ। भने अब दुईवटा ट्युबमा चाहिँ इनिसियल लेभल एक्स एक्स यहाँ थियो है। क्वेसन त एकदम सिम्पल छ हेर्दाखेरि, तर थोरै ट्रिकी छ। के छ त, 20 ml पानी हामीले यहाँबाट खनायो अरे एउटा ट्युबबाट, भने अब दुईवटा ट्युबमा फ्लुइडको लेभल कति कति हुन्छ त, त्यो निकाल्नुहोस्, लेभल निकाल्नुहोस् भनेर क्वेसन सोध्यो हो। अब यसमा के गर्ने होला भनेपछि पक्कै एउटा साइडबाट हामीले फ्लुइड वाटर हालिसकेपछि अहिले त हावा हावा थियो, यता पनि हावा थियो, यता पनि हावा थियो, एउटै लेभलमा बसिरहेको थियो होइन। अब यो साइडबाट हामीले पानी हालिदिने बित्तिकै के हुने भयो त, कमन सेन्सबाट यसले मर्करीलाई थिच्ने भयो होइन, यसले के गर्ने, मर्करीलाई थिच्ने भयो, थिचेर के गर्ने भयो त, थोरै राइज गराउने भयो हो, यतापट्टि राइज हुने भयो। मानौँ यो के भयो त, यो चाहिँ डेल्टा एक्सले चाहिँ राइज भयो, डेल्टा एक्सले राइज भयो भनेपछि डेल्टा एक्सले राइज भयो भने त यता थिच्ने मान्छे पनि डेल्टा एक्सले तल सर्छ नि होइन, हो कि नै? भनेपछि यताबाट थिच्न खोजिरहेको पानी पनि के हुनुभयो त, डेल्टा एक्सले तल सर्यो है, डेल्टा एक्सले तल सर्यो। अब खासमा पानीको आफ्नो कलम चाहिँ कति छ त, त्यहाँ मैले फिगर बनाउनै भएको छैन। यसरी पानीलाई मैले यो ट्युबभित्रको पानीलाई देखाएँ भने एक्चुअली खासमा यो पानीको यो एच त कति छ त, एच इक्वल्स टु what, यो त हामी निकाल्न सक्छौँ होला, सकिन्छ यो एच निकाल्न। डायमिटर दिइरहेछ नि त, भोल्युम दिइरहेछ होइन, भोल्युम इक्वल्स टु के हो त, भोल्युम इक्वल्स टु त्यो ट्युबमा भरेको pi d square by 4 into H होइन त, बुझिरहेछ? भनेपछि के भयो त, एच पनि आयो नि त, भोल्युम यति एमएलमा दिएको छ, डायमिटर ट्युबको डायमिटर दिएको छ भनेपछि त्यो पानीलाई 20 ml पानीलाई मैले यहाँ हालेँ भने कति हाइट बनाएर बस्छ त, कति कलम बनाएर बस्छ त, त्यसको भ्यालु एच हो, जुन हामीले भोल्युम इक्वेट गरेर निकाल्न सकिन्छ यहाँ भने। अब त्यो भोल्युमले थिच्ने भयो, एच हाइट बराबरकोले थिचेर आफू पनि थोरै तल डेल्टा एक्स सर्ने भयो पानी भनेपछि फिगर मैले यहाँ बनाउँदाखेरि के भयो त, यति चाहिँ के हुने भयो, यति चाहिँ के हुने भयो त, एच हुने भयो क्या। पहिलाको इनिसियल लेभल यहाँसम्म थियो है, यहाँ फिगर हेर्ने है, एच कलम कसरी आयो, भोल्युम इक्वेट गरेर होइन। अनि त्यो एच कलमले गर्दाखेरि उतापट्टि डेल्टा एच राइज भयो भने राइज किन भयो, यसले जित्यो नि त, यता हावालाई त यता पानीले जितिहाल्छ नि होइन, पानीको प्रेसरले जितिहाल्छ। भनेपछि यता डेल्टा एक्स सरेपछि यता पनि डेल्टा एक्सले सर्यो, ठिक। भनेपछि हाम्रो टार्गेट के हो त, अब लेभल पत्ता लगाउनुहोस्, फाइनल लेभल पत्ता लगाउनुहोस् भनेर है। फाइनल लेभल पत्ता लगाउनु त हामीलाई त सुरुमा त डेल्टा एक्सको भ्यालु निकाल्नु पऱ्यो होइन। डेल्टा एक्सको भ्यालु निकाल्नुको लागि हामी के गर्छौँ, यो नयाँ यो एक्स ड्यास डाटामबाट के गर्छौँ, म्याथमेटिक इक्वेसन लेख्छौँ है।
भनेपछि यता त के भयो त? अर्को डेल्टा एक्सको आइदियो त अहिलेको चाहिँ। हेर त, अहिले हाम्रो टु why आएको थियो नि, त्यसरी नै यता पनि के आइदियो त? टु डेल्टा एक्स माथि गयो हो। भनेपछि अब हामीले यो राइटिङ म्यानोमेट्रिक इक्वेसन है, equation writing manometric equation about x dash x dash लेख्यो भने के हुन्छ त? यतापट्टि पानीको कलम भनेको त गामा डब्लु एच, गामा डब्लु एच मात्रै हो है। टोटल हाइट लिने हामीलाई डेल्टा एक्स त मतलब भएन। यतातिर चाहिँ के हुनुभयो त? अब यसको कति 13.6 मर्करी भइसकेपछि 13.6 गामा डब्लु है इन्टु के आयो त? टु डेल्टा एक्स आयो नि त है। भनेपछि एक्स हामीले निकालिसकेको थियौँ भोल्युम इक्वेट गरेर, यहाँबाट डेल्टा एक्सको भ्यालु आयो, सक्यो, दुई लाइनमा आयो कन्सेप्ट। अब फाइनल लेभल कति भयो त? फाइनल लेभल चाहिँ के भयो त यसको? अब के अब लेभल अब त कुनको रिफरेन्समा भनेर भनिरहेको छु होइन। यहाँ यसको इलिभेसन यसरी दिएको छ कि यसको रिफरेन्समा हो कि, लेभल भन्ने बित्तिकै जहिले पनि एउटा रिफरेन्स लेभलमा हुन्छ होइन। भनी अब एउटा कुनै रिफरेन्स त लिनु पऱ्यो, यो यसमा हो कि इनिसियल लेभलको रिफरेन्समा हो कि फाइनल लेभलको रिफरेन्समा हो कि होइन। भनेपछि अब यदि हामीले फाइनल लेभलको रिफरेन्समा हो भने यतातिर चाहिँ याच भयो, यतातिर चाहिँ के भयो त? टु डेल्टा एक्स भयो होइन। अनि होइन इनिसियल लेभलको रिफरेन्समा हो भने यतातिर चाहिँ डेल्टा एक्स भयो, यतातिर चाहिँ के भयो त? एच माइनस डेल्टा एक्स भयो, ठिक छ। त्यसरी अब के को रिफरेन्समा हो लेभल भन्नु यत्तिकै त आउँदैन, एउटा कुनै रिफरेन्स डाटाको रिफरेन्समा हामीले दिनुपर्ने हुन्छ होइन। भनेपछि कि त तलको रिफरेन्समा दिने, कि त यसको रिफरेन्समा दिने, कि त यसको रिफरेन्समा दिने। भनेपछि यहाँ पनि भएको के हो त? त्यही हो, डेटम चेन्ज भएको हो है। यता डेल्टा एक्स डिस्प्लेस हुनाले चाहिँ के हो त? उता माथि पनि डेल्टा एक्स गयो भनेपछि के हो त? ओभरअल नयाँ डेटमबाट चाहिँ कलमको फ्लुइडको कलम चाहिँ के हो त? टु टाइम्स डेल्टा एक्सले चाहिँ बढ्यो है। भनेपछि अहिलेको जस्तै भयो नि त यो है। अब यही कन्सेप्टहरू ठिक छ, यो बुझ्यो है। अब यस्तै खाले कन्सेप्टहरू के मा कस्तो खाले क्वेसनमा चाहिँ सोध्न सक्छ त भन्दाखेरि ठ्याक्क अहिले मलाई दिमागमा आएको जुन चाहिँ क्वेसनमा हामीले जस्तै अब म्यानोमिटर छ यस्तो छ अरे होइन, यस्तो छ अरे, अहिले यसको लेभल यस्तो छ, अहिले यसको रिडिङ यति छ, ए र यो पिए पिबी चाहिँ के भयो त है, अहिलेको सिनारीमा यसको रिडिङ चाहिँ यति वाइ छ होइन। भरे अब पिएमा चाहिँ 200 पास्कलले चाहिँ प्रेसर बढ्यो भने यो रिडिङ के हुन्छ भनेर सोधेको क्वेसन के हो त? ठ्याक्कै फेरि अहिलेकै कन्सेप्ट आउँछ होइन। यता प्रेसर बढ्नाले यो तल सर्छ ए, अनि यो तल सरेपछि त्यति नैले यो पनि माथि सर्छ भने डाटामा त के हुन्छ त? अब यता तल आउँछ नि त होइन। भनेपछि त्यही कन्सेप्ट फेरि रिपिट हुन्छ क्या, ठिक छ। ल यो भयो। त्यस्तै अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ त भन्दाखेरि कस्तो खाले छ भन्दाखेरि क्वेसन 3 है, नम्बर 3। एउटा ट्याङ्क छ, यहाँ माथि हावा छ, यता पनि हावा छ, यहाँ वाटर छ, यहाँ चाहिँ ओइल छ, S equals to 0.8 भनेर छ, S equals to 0.9। ल जे छ त्यही दिएको S equals to A S equals to 0.9 हो है त्यो। अनि यतापट्टि यस्तो रहेको छ, यहाँ लगाएर जोड्दैछ, ठिक छ। यहाँको गज प्रेसर चाहिँ 25 kilo newton per meter square भनेको किलो पास्कल।
त्यसपछि यहाँ कुन फ्लुइड युज भएको छ? यहाँ एउटा म्यानोमेट्रिक फ्लुइड युज भएको छ। यो चाहिँ यहाँसम्म गएको छ है। अनि यसको इलिभेसन 115 छ अरे, यसको इलिभेसन 120 छ अरे, यसको इलिभेसन 117 छ अरे।